जापानको कुमामोतोमा उपस्थित यो विशाल ज्वालामुखीको अद्भुत दृश्य प्राय मान्छेहरूलाई अचम्म लाग्छ। यहाँको अनौठो र भिन्न ल्यान्डस्केप हेर्दा कुनै अर्कै प्लानेटमा आएको जस्तो अनुभव हुन्छ। यस्तो विशाल स्वरूप नजिकबाट हेर्नका लागि हामी यहाँ हाइक गरेर गयौँ। कुमामोतोको यो एक्टिभ भोल्क्यानो आसो क्रेटरमा तपाईँलाई स्वागत छ। विशाल दृश्य र यात्रा आजको भिडियोमा।
आज चाहिँ हामी कुमामोतो भन्ने ठाउँमा जाँदैछौँ, एक्टिभ भोल्क्यानो भएको ठाउँमा। अनि त्यहाँ गएर आज चाहिँ क्याम्पिङ पनि गर्छौँ। Let's see हजुरहरूलाई आज जापानको क्याम्पिङ कस्तो हुन्छ अनि हाइकिङ कस्तो हुन्छ, भोल्क्यानो कस्तो हुन्छ त्यो चाहिँ देखाउँछौँ। मेरो टोपी कस्तो छ गाइस? खतरा देखिरहेको छ बेबी?
はい、Go.
Okay, let's go, let's go. Finally हामी चाहिँ कुमामोतोमा पुगिसक्यो है। यहाँको भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ तलबाट आएको अनि त्यहाँ चाहिँ बुद्धको त्यो पनि छ क्या, गुम्बा पनि छ क्या, टेम्पल पनि छ त्यहाँ चाहिँ। जापानमा चाहिँ हाइकिङ गर्नुभन्दा अगाडि चाहिँ यसरी लेख्नुपर्ने हुन्छ कि, अनि यो लेखिसकेपछि मान्छेहरूलाई थाहा हुन्छ कि यदि रेस्क्यु गर्नु पऱ्यो यताउता के गर्नु पऱ्यो भनेपछि यो पेपर हेरेपछि थाहा हुन्छ कि। अब यो लेखिसकेपछि हामी चाहिँ माथि अनि भोल्क्यानो भएको ठाउँमा चढ्न जान्छौँ। कस्तो दामी रहेछ यार, पुरै फुल फुलेछ के। वाउ बेबी, कस्तो फिल भइरहेछ? राम्रो छ। अब चाहिँ हाम्रो हाइकिङ स्टार्ट भयो है यहाँबाट चाहिँ। कस्तो दामी छ यार, पछाडिको भ्यू चाहिँ बवाल छ है। बुढी थाक्यो? थाक्यो?
अलि अलिअलि थाक्यो।
अलिअलि थाक्यो? बाटो चाहिँ पुरै है भर्याङै भर्याङ रहेछ क्या। बेबी, यो बाटो देखेर के याद आयो?
हजुर। यो बाटो? यो बाटो राम्रो छैन।
राम्रो छैन? यो बाटो देखेर अन्नपूर्ण बेस क्याम्प याद आएन?
अन्नपूर्ण बेस क्याम्प राम्रो छैन।
गाह्रो। गाह्रो छ।
गाह्रो बाटो।
यो पहाडहरू सबै भोल्क्यानो?
सबै भोल्क्यानो।
सबै भोल्क्यानो?
सबैじゃない。
सबै होइन?
まだある。ちゃちゃ。
ए, यहाँ भएको पहाडहरू हुन्छ नि, यो पहाडहरू चाहिँ मोस्टली चाहिँ सब भोल्क्यानोबाट बनेको पहाडहरू रहेछ।
ちゃ。
यहाँ चाहिँ पहाड चढ्ने स्टार्ट भयो हाम्रो। अब बिस्तारै उकालो बढ्दैछ। बाटो चाहिँ कडाइ रहेछ यहाँको बाटो चाहिँ, पुरै भित्र झ्याङबारी भित्र छिर्नुपर्ने रहेछ। सो घरबाट चाहिँ हामीले ओनिगिरी ल्याएको थियो। यो अब हिँड्दा हिँड्दा चाहिँ भोक लाग्छ नि त। यहाँ चाहिँ राइसको डल्लोलाई, भातको डल्लोलाई चाहिँ ओनिगिरी भन्छ कि, बवाल मिठो हुन्छ यो चाहिँ। बेबी प्यास लाग्यो?
प्यास?
अँ, पानी। Thank you. यस्तो माया गर्छ यार, धन्यवाद। हामीलाई चाहिँ जस यहाँबाट हुँदै त्यो डाँडा कटाउनु पर्ने छ। त्यो डाँडा पछाडि चाहिँ भोल्क्यानोको लाभा छ अरे, त्यहाँ चाहिँ हेर्न जानु लाग्यो आज हामी। अचम्मको कुरा चाहिँ यो ठाउँमा हाइकिङ आउने हामी दुईवटा मात्रै रहेछ क्या, अरू कोही पनि छैन यो ठाउँमा हाइकिङ गर्ने। सब मुनि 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 मुनितिर छ हाइकिङ गर्ने उतातिर। यहाँ माथि आएर माथिसम्म चढ्ने चाहिँ कोही रहेनछ कि। चट्टानै चट्टानबाट जानुपर्ने रहेछ बाटो पनि। ओइ गम्बरे, यहाँको ढुङ्गा चाहिँ कस्तो हुन्छ नि, भुरभुरे ढुङ्गा के, सानो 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 टन्नै हुन्छ नि, सब लाभाको ढुङ्गा रहेछ यतातिर। ए, ऊ पनि बिस्तारै आउँदैछ। बेबी ठिक छ?
ठिक छ।
थकाइ लागेको छैन?
छैन।
ल let's go बुढी, let's go. यस्तो साइनले चाहिँ बहुत हेल्प गरिरहेछ हामीलाई चाहिँ। यहाँ चाहिँ बाटै छैन कि लिटरली। यो साइनहरू हुँदैन भनेपछि त हामी त हराउँछ होला कि। यस्तो भुरभुरे ढुङ्गा छ नि त, अनि बाटो बनाउनै सकिँदैन कि। कमरे यहाँबाट हुँदै माथि त्यहाँसम्म जानुपर्ने रहेछ। ए लड्दै पड्दै आएको हामी। चिप्लो हो बाटो। ए तिर्खा लाग्यो बेबी? तिर्खा लाग्यो? बिचरा मेरो बेबीलाई तिर्खा लाग्यो, तिर्खा लाग्यो।
तिर्खा लाग्यो पानी खाए, मैले के बिराए, मैले के बिराए। बेबीले के खाँदै हो?
何かな。クッキー。
कुकी आफू मात्र खाने, मलाई नदिने? Thank you, thank you, thank you baby. अब अलिकति बाँकी छ।
बाँकी?
अलिकति बाँकी छ, बाँकी।
बाँकी?
1 घन्टा बाँकी छ, 1 घन्टा, 1 घन्टा।
1 घन्टा?
अँ।
1 hour?
अँ, 1 hour। ठिक छ?
ठिक छ।
सक्छ? मेरो गोर्खाली बुढी तगडा छ है, जापानिज गोर्खाली बुढी तगडा। तगडा।
तगडा।
तगडा।
तगडा।
खतरा, खतरा।
खतरा।
खतरा। मेरो जापानिज गोर्खाली बुढी खतरा।
गोर्खाली।
Hello baby.
Hello.
हाम्रो त आधा सकियो अरे त, हामीले चाहिँ आधा कम्प्लिट भइसक्यो, अब आधा मात्रै बाँकी छ। Let's go. यो चाहिँ यताको भ्यू है, यस्तो दामी देखिरहेछ। अहिले चाहिँ हामी कति 800-700 मिटर माथि आइसकेको छौँ।
जापानको प्राय सबै पहाडहरू ज्वालामुखीले बनेको कारणले गर्दा यहाँको ढुङ्गाको बनावट पनि अलि फरक छ। भुरभुरे ढुङ्गाले गर्दा यहाँ हिँड्नको लागि केयरफुल हुन जरुरी छ। जति माथि अघि बढ्दै थियौँ त्यति चुनौतीपूर्ण बाटो पनि हुँदै थियो। हाइकिङभन्दा रक क्लाइम्बिङवाला बाटो बढी महसुस गर्दै थियौँ। जति गाह्रो भए पनि दुईजनाको एक अर्काको साथले यात्रालाई सजिलो बनाएको थियो।
Come on, come on.
हाइकिङको मजा पनि त्यही नै हो, जस्तो चुनौती आए पनि सँगै चुनौतीको सामना गर्ने। हाइकिङ गर्दै गर्दा अरू यात्री पनि बिस्तारै देखिन थाले। गर्मी पनि निकै भइरहेको थियो र 3 घन्टाको यात्रापछि फाइनली हाम्रो डेस्टिनेसन देखिन लाग्यो।
बुढी, फाइनली अब हामी पुग्न लाग्यो।
आई। पुग्न।
अँ, पुग्न लाग्यो। थाहा छ तिमीलाई? अब खुसी लाग्यो?
खुसी लाग्यो। हजुर।
अब 2 मिनटमा पुग्छ। अब हामी पहाडको माथि आइसक्यो।
सक्यो।
अँ, सकियो अब। 2 मिनट है, 2 मिनट।
2 मिनट।
अँ, 2 मिनट मात्र लाग्छ अब।
जति नजिक पुग्दै थियौँ त्यति फराकिलो दृश्य खुल्दै थियो। जापानको प्राय पहाडहरू त्यति ठुलो नभए पनि माथिबाट सहरको दृश्य भने सबै देखिन सकिन्छ। माउन्ट ताकादाके 1592 मिटरमा उपस्थित यो पहाड कुमामोतोको अग्लो पहाडहरूमध्ये एक हो। यो पहाडमा प्राय हाइकर्सहरू ज्वालामुखीको दृश्य हेर्न र सहरभन्दा टाढा भएको शान्त प्रकृतिको मजा लिन आउने गर्छन्।
Let's go, gang gang. We have finally reached है। हामी फाइनली पुग्यो।
पुग्यो।
माउन्ट
ताकादाके।
माउन्ट थाकादाके भन्ने ठाउँमा 1592 मिटरमा हामी फाइनली पुगिसक्यो है। अब यहाँबाट हामी भोल्क्यानो हेर्न जान्छौँ। ऊ त्यहाँपट्टि यहाँबाट हुँदै ओभर there that side. Onigiri.
कस्तो छ ओनिगिरी?
मिठो छ, मिठो।
मिठो छ।
उसले हातले बनाएको ओनिगिरी।
ओनिगिरी।
खै बेबी, तिमीले बनाएको ओनिगिरी है? मिठो छ, मिठो।
धन्यवाद।
अब हामी यहाँबाट हुँदै हिँड्दै अब हजुरहरूलाई एक्टिभ भोल्क्यानो हुन्छ नि, पुरै तातो पानी भुर्र उम्लिरहेको पानी, ए उम्लिरहेको पानीको ठाउँमा अब हामी जाँदैछौँ।
अनि
ठिक छ? ओइ, ठिक छ, ठिक छ।
ठिक छ, ठिक।
हजुरहरूले त्यो क्यामेरामा देख्नु भएको छ कि नै, त्यो सानो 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 घर जस्तो छ नि, त्यो घर होइन कि त्यो चाहिँ भल्क्यानोको सेल्टर हो क्या। जब यो भल्क्यानो अब यहाँ एकदम एक्टिभ भल्क्यानो छ नि त, यदि यहाँ अचानक पड्क्यो, मान्छे छ या यताउता छ भनेपछि त्यस्तो खालको सेल्टरमा चाहिँ बस्नको लागि चाहिँ बनाएको हो कि। यो सानो सानो छ नि, यिनीहरू चाहिँ सबै भल्क्यानोको सेल्टर। यो ठाउँ चाहिँ एक्टिभ भल्क्यानो भएर अनि कहिलेकाहीँ चाहिँ यो ज्वालामुखी पड्किन्छ अरे के, अनि पड्केको बेला चाहिँ यहाँ आउन मिल्दैन अरे। अनि हरेक दिन, हरेक विक, हरेक मन्थ यहाँ चाहिँ यसको हुन्छ नि यो भित्रको एक्टिभ भोल्क्यानो चाहिँ मान्छेहरू चेक गर्ने मान्छे हुन्छ अरे। अनि मान्छेहरूलाई भन्छ अरे कि कहिले चढ्न मिल्छ कहिले चढ्न मिल्दैन भनेर। यो हेर्नु सक्नुहुन्छ, यो पुरै हुन्छ नि ठाउँ पुरै भोल्क्यानोको ढुङ्गा माटो भएर कालो भएछ। त्यो ठाउँहरू हेर्नु सक्नुहुन्छ, कस्तो खतरा छ कि यो ठाउँ त यार, खतरा
खतरा
खतरा छ है बुढी, खतरा।
खतरा
असारे महिनामा पानी पुन्युरु जाने, एक्लो यो मेरो मन कसरी बुझाउने, नौ दादा पानी छ कञ्चन सहाला।
पनि
कस्तो छ गाना?
राम्रो छ।
राम्रो छ? गाइस कमेन्ट है कस्तो छ, हजुरहरूलाई गाना कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनुहोस्। हाम्रो आँखा अगाडि चाहिँ पुरै बाफ उडिरहेछ के, हेर्नु सक्नुहुन्छ त्यहाँबाट पुरै। त्यसलाई चाहिँ भन्छ ओन्सेन।
ओन्सेन।
के भन्छ बुढी?
हजुर ओन्सेन।
के भन्छ त्यसलाई? ओन्सेन। अब हामी हजुरहरूलाई त्यहाँ गएर त्यो तातो निस्किन्छ नि, पुरै बाफ क्लाउड जस्तो निस्किन्छ नि, त्यो ठाउँमा गएर हजुरहरूलाई हामी देखाउँछौँ।
चा छैन।
उसले केही बुझेको छैन। बुझ्यो?
डेन्जर।
डेन्जर। बुझ्यो मैले के भने?
बुझ्यौ?
बुझ्यो?
छैन।
छैन? ओके ओके, let's go है, let's go. यस्तो बवाल ठाउँ छ, यहाँबाट हुँदै हुन्छ नि, यहाँबाट हुँदै बिस्तारै त्यहाँसम्म जाने। अब यो ठाउँ चाहिँ पुरै मार्स हुन्छ नि, छुट्टै ग्रहमा आए जस्तो छ। हेर्नु न आम्मामा, यो के अरे यो दुनियाँ, ये दुनियाँ पित्तले दी, ये दुनियाँ पित्तले दी, ओ बेबी दोलम सोने दी, ओ बेबी दोलम सोने दी, ओ बेबी दोलम सोने दी। यो दुनियाँ छुट्टै छ कि, यो दुनियाँ छुट्टै छ। हेर्नु न यहाँको दुनियाँ छुट्टै छ, पुरै मार्समा आएको जस्तो छ यो ठाउँमा। यो ठाउँ चाहिँ पुरै रातो ढुङ्गा हरियो है, कस्तो डिफ्रेन्ट छ है यो ठाउँ चाहिँ।
रोय।
अब बिस्तारै आउँदै गयो, नजिक आउँदैछौँ, कस्तो तातो पनि भइरहेछ के। ओइ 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 बुढी, के भयो, के भयो बुढी, ठिक छ?
ठिक छ।
ऐया दुख्यो?
आइया। ठिक।
चाक दुख्यो? चाक चाक दुख्यो?
ठिक छ।
ठिक छ? Okay okay. देखिरहनु बस्यो नि त्यो तातो त्यो बाफ जस्तो, त्यो चाहिँ तातो पानीबाट निस्किरहेको छ अहिले चाहिँ। अनि त्यही भएर चाहिँ पुरै कस्तो नुनिलो बास्ना आइरहेको छ कि हुन्छ नि, त्यो पादे जस्तै बास्ना आइरहेको छ कि अहिले चाहिँ पुरै। यो सल्फर भन्छ यसलाई चाहिँ, सल्फरको बास्ना हो कि त्यो चाहिँ। त्यो पुरै सेतो निस्किन्छ पानी, यस्तो पादे जस्तो गनाउँछ भने।
ज्वालामुखीको तापक्रमले गर्दा यहाँ जीवजन्तु केही छैन। जमिन पनि अरू ठाउँभन्दा भिन्न किसिमको कारणले छुट्टै ग्रहमा पुगेको जस्तो महसुस हुन्छ। र ज्वालामुखीको मुखबाट निस्किरहेको तातो धुवाँले देख्न सकिन्छ कि यो ठाउँ कति खतरनाक छ भनेर। जति नजिक पुग्दै थियौँ त्यति यहाँको तापक्रम पनि बढेको महसुस गर्दै थियौँ। हामीले हेरिरहेको यो ठाउँ सधैँभरि बाफिएर बस्छ। अनि केही समय यो प्रकृतिको अद्भुत रचनामा समय बिताएपछि हामी बिस्तारै तल झर्न थाल्यौँ।
बेबी कता छिरेको?
हजुर।
कता हो यो? कता आयो हामी?
ここ
अँ
何シェルター。
सेल्टर, भोल्क्यानो सेल्टर।
うん。ボルカンのシェルター。
ए यदि केही भइहाल्यो, पड्क्यो, यताउता भयो भने चाहिँ यहाँभित्र आएर लुक्ने ठाउँ है।
うん。
ओ सुगो।
すごいね。हजुर।
आजको दिन कस्तो भयो?
あ、で、あ、じゃあ、धेरै राम्रो छ।
आज अँ आज धेरै राम्रो छ, राम्रो भयो।
राम्रो भयो। भयो।
ए अनि मेरो गाना, मेरो डान्स कस्तो थियो?
ए, बाबा।
बवाल।
ए,
फेरि फेरि नाच्ने हो?
फेरि
नाच्ने हो, नाच्ने हो, नाच्ने?
दो न
म गीत गाउँछु, तिमी नाच्ने?
अँ।
पल्लरे साइलीले, पल्लरे साइलीले, धत्तरीमा ला धत्तरीमा ला ला ला, म त धले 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 धले, म त धले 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 धले। कताबाट सिक्यो यस्तो राम्रो नाच?
कता?
अँ कताबाट सिक्यो नाच्न? डान्स कताबाट सिक्यो?
नेपाली मान्छे।
नेपाली मान्छेबाट सिक्यो?
हजुर हजुर।
ल अब नेपाल गएपछि नाच्ने ल हामी पनि।
नेपाली मान्छे।
अँ
डान्स राम्रो छ।
नेपाली मान्छेको डान्स राम्रो छ? Okay okay. तिमीलाई मुखदेखि बबल बनाउन आउँछ?
ओ।
आउँछ?
छैन।
छैन। यो चाहिँ मेरो सिक्रेट ट्यालेन्ट हो गाइज। सो हामी चाहिँ फाइनली अब हाइकिङ गरेर मुनि झरिसक्यो। अब यताबाट हामी कता जाने बेबी?
कता जाने?
कता जाने अब?
ए, क्याम्प।
क्याम्पिङ गर्न जाने? ए, अब हामी चाहिँ यहाँबाट अब सिधै तपाईँहरूलाई क्याम्पिङ गर्ने ठाउँमा भेट्छौँ है। आजको दिन कस्तो भयो? हाइकिङ कस्तो भयो बेबी?
हाइकिङ राम्रो छ।
राम्रो छ?
राम्रो भयो।
कस्तो खतरा लाग्यो मलाई चाहिँ, पुरै पुरै रेयर हाइकिङ, पुरै भल्केनो मार्समा पुगे जस्तो लागिरहेको थियो, अर्कै ग्रहमा पुगे जस्तो लागिरहेको थियो।
रेयर हाइकिङ।
सो अब यहाँबाट हामी सिधै क्याम्पिङमा हजुरहरूलाई क्याम्पिङ गरेर पछि देखाउँछौँ। देखे ओइसी वाग्यु देशने। सो हामी चाहिँ अहिले फाइनली क्याम्पिङ गर्ने ठाउँमा पुगिसकेको छौँ। जापानमा चाहिँ क्याम्पिङ गर्ने बेला पनि पैसा तिर्नुपर्छ है, फ्रीमा क्याम्पिङ गर्न पाउँदैन। अब यहाँ चाहिँ क्याम्पिङ गर्ने ठाउँमा चाहिँ हामीले टिकट्स किनेर अनि बल्ल क्याम्पिङ गर्ने पर्मिसन पाउँछ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ अब 500 500 500 लेखेको छ। हामी दुईजना छिर्नको लागि पनि टिकट लाग्छ, छिरेको 500, हामी दुईजना अब आज टेन्ट गर्ने भएर लगभग लगभग 2000 जति एक दिनमा एक रातमा 2000 जति पैसा लाग्छ यहाँ चाहिँ जापानमा चाहिँ। त्यो चाहिँ सस्तो है, सस्तो, 2000 पनि सस्तो दुईजनाको। एकदम महँगो हुन्छ टिकट्स पाउनको लागि पनि। टेन्टबाट आफूले टेन्ट बोकेर ल्यायो भने पनि लगभग तपाईँको 3-4 हजार जान्छ कि। सो 2000 भनेको दुईजनाको सस्तै हो भन्छु म चाहिँ। हेलो गाइज, अब हामी चाहिँ आज क्याम्पिङ गरिसक्यौँ है। क्याम्प स्याम्प टेन्ट सेन्ट लगायौँ। अब हामी चाहिँ के भन्छ यसलाई, बार्बिक्यू।
बार्बिक्यू।
यति सानो compact barbecue, one time use only, only one time use. 2 घन्टा मजाले टिक्छ गरे, 2 घन्टासम्म। अब यसमा पुरै मासु हालेर भेजिटेबल हालेर खाने।
खाने।
बेबी सुरुमा के खाने?
मासु।
मासु खाने? ओके। हामीहरूको आजको टेन्ट पछाडि छ, बेडरुम पछाडि छ, खाना यता छ, किचन यता छ है हामीहरूको। सो आज चाहिँ हामी यस्तै गरेर बस्छौँ। सो बार्बिक्यू, आजको बार्बिक्यू पार्टी चाहिँ यस्तो हुन्छ है हाम्रो। अब टक्क लाएर बाहिर यसरी पार्कमा क्याम्पिङ ग्राउन्डमा बसेर मासु पोल्दै खाने आजको दिन है बेबी?
हजुर।
मनपर्छ?
मनपर्छ।
मासु चाहिँ टन्नै ल्याएको छ है। खोइ हाम्रो खाना देखाइदेऊ न भ्युवरहरूलाई, सबै खाना देखाइदेऊ। हाम्रो खाना के के छ हामीसँग आज? माछा, मासु, माछा पनि छ है।
माछा। छ।
माछा पनि पोलेर खाने माछा पनि छ है हामीहरूको आजको खाना। Okay, thank you baby. So मासु यहाँ पोलिँदैछ, बेबीले अब प्लेटहरू सबै रेडी पार्छ। सो है हाम्रो खाना पाक्दैछ, हेर्नु गाइज, यसरी खाना पाक्दैछ।
ओइसिसो।
ओइसिसो।
यही।
सो हामीहरूको बार्बिक्यू आइसक्यो है। ल बेबी खाऊ। साह्रो छ
साह्रो।
होइन?
मिठो। मिठो छ।
हामीहरूको आजको दिन यस्तै गरेर बित्छ। अब मासु खाने अनि त्यसपछि यहाँभित्र सुत्ने। आज चाहिँ हामीहरू घर यतै हो आजको लागि। सो यतिसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद एभ्री वान है। हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, फलो, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। बेबी के भन्नु मन छ भ्युवरहरूलाई?
नबिर्सिनु होला।
सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye bye, see you. सबैजनालाई धन्यवाद हेरिदिएकोमा।